ल अब वेब ब्राउजरमा open your favourite web browser, favourite तिम्रो मनपर्ने जुनसुकै हो सबैहरूले। हामीले क्रोम गरिरहेको छौँ, त्यही भएर सर्चमा जाने, क्रोम भनेर सर्च गर्ने, गुगल क्रोम भन्ने आउँछ, यसलाई ओपन गर्ने। अब आफ्नो आइडीमा अहिले ब्राउजर ओपन भयो। अब यहाँ भने डिलिट your Chrome profile, तिम्रो प्रोफाइल अलरेडी यहाँ छ होला नि, त्यसमा डिलिट गरिदिने। अब यहाँ डिलिट गर्ने खालको त केही पनि छैन कि, यहाँ तिनवटा थोप्लोमा थिच्ने अनि यहाँ डिलिट भन्ने आउँछ, त्यो डिलिट थिच्यो भने यहाँबाट तिम्रो हट्छ, त्यो डिलिट गरिदिने। ल डिलिट भयो होइन। अनि त्यसपछि open 3 website in different tabs। अब यसले यहाँ लगइन गर्नु फेरि भनेको छैन, डिलिट मात्र भनेर रहेछ, लगइन गर्नुपर्छ ल। त्यसपछि आफैले आफ्नो प्रोफाइल लगइन गर्नु ल। त्यसपछि आफ्नो प्रोफाइल लगइन गर्ने, एडमा जाने अस्तिको जस्तै, थाहा छ नि। डिलिट भइसकेपछि तिम्रो प्रोफाइल हट्छ, एडमा जाने, साइन इन गर्ने, अनि त्यसपछि आफ्नो आइडी पासवर्ड राख्ने र लगइन गर्ने ल। लगइन भएपछि यहाँनिर अब हेर, open 3 website in different tabs, 3 website open गर्ने, जुनसुकै वेबसाइट ओपन गरे पनि भयो। ल एउटा youtube.com गरिदिउँ, एउटा मैले गरेँ फेसबुक, युट्युब, अर्को गरिदिउँ टिकटक। ल हो, तिनवटा वेबसाइट ओपन गर्नु भनेको छ, त्यति गरिदिउँ। अनि then create a tab group for 2 of them and give the group a specific color and name भने यो मध्ये दुईटालाई चाहिँ ट्याब ग्रुप बनाउनु भनेको छ। भनेपछि ट्याब ग्रुप भनेको चाहिँ यहाँ तिनवटा थोप्लोमा थिच्यो भने यहाँनिर ट्याब ग्रुप भन्ने अप्सन हुन्छ। यो चाहिँ नयाँ फिचर हो, क्रिएट न्यू ट्याब ग्रुपमा थिच्ने। ट्याब ग्रुपको नाम यो दिनु भनेको छ र छैन होइन, छैन भने केही दिनु पर्दैन। ल यति भइसक्यो। यहाँनिर दुईटा वेबसाइटलाई राख्ने अरे। अब यो ट्याब ग्रुप अहिले खाली छ हो, यो ट्याब ग्रुप यहाँ खाली छ, यसभित्र दुईटा वेबसाइटलाई राख्ने भनेको यसमा थिचेर यहाँभित्र छोडिदिने। यो छ नि, यो ठ्याक्क यो एउटा पऱ्यो क्या यहाँभित्र। अब फेसबुक एउटा, ल यो लाइन देखिरहेको छ नि, यो तिनवटा पऱ्यो, यहाँ एउटा खाली ट्याब पऱ्यो, यो नयाँ खाली ट्याबलाई चाहिँ रिमुभ गरिदिउँ। ल दुईटा भयो, अब थाहा भयो।
यो बनाउनलाई चाहिँ ग्रुपमा जानु पर्यो।
यहाँ तिनवटा थोप्लोमा थिच्ने, ट्याब ग्रुपमा गएर क्रिएट ट्याब ग्रुप गर्ने। यहाँ कलर अप्सन आफै देखाउँछ, जुनसुकै कलर पनि राख्न सकियो। अनि नाम जे दिए पनि हुन्छ। यो मैले मानौ अर्को ट्याब ग्रुप पनि बनाएँ त, ल डेमो, यो ट्याब ग्रुपको नाम आयो यहाँ। अब यो कलरको ट्याब ग्रुप भनेको यो दुईवटा छ, यो कलर भनेको अर्को। अब मैले यहाँभित्र फेरि दुईवटा राख्न पाएँ क्या, एउटा अनि युट्युब पनि राखिदिउँ। ल यसरी थिचेर सारेर यो भित्र लाने क्या। यो डेमो भन्ने ट्याब ग्रुप भयो, यो अर्को ट्याब ग्रुप भयो, दुईवटा भयो नि।
थिचेर सार्ने चाहिँ केमा थिच्ने?
यसको यो टाउकोमा थिच्ने, यहाँनिर यसको यहाँनिर थिचेर सार्न मिल्छ नि त यसरी, अनि लगेर ठ्याक्क त्यो भित्र छोडिदियो भने यो आफै कभर गरिहाल्छ, बुझ्यौ? ट्याब ग्रुप भनेको त्यही हो। थ्री वेबसाइटलाई मध्ये दुईवटा वेबसाइटलाई ट्याब ग्रुपमा राख्ने। अब न्यू विन्डोमा जानु पर्यो, website in new window, Grameen computer इन्स्टिट्युटको website खोल्ने अरे न्यू विन्डोमा। न्यू विन्डो भनेको तिनवटा थोप्लोमा थिच्ने, यहाँ न्यू विन्डो भन्ने हुन्छ, यहाँ गएर सर्च गर्ने ग्रामीण कम्प्युटर इन्स्टिट्युट भनेर सर्च गर्ने, तलपट्टि वेबसाइट आउँछ, वेबसाइट भनेको यहाँ हुन्छ है, यहाँ थिच्ने, त्यसपछि यो खुल्छ। त्यसपछि के भने open Grameen computer institute website खोल्यौँ हामीले, एक नम्बर आइहाल्यो। Bookmark a Grameen computer institute website in bookmark bar and name it GICS। Bookmark गर्ने अरे, यहाँ छ नि यो बुकमार्क, थाहा छ नि, बुकमार्कमा जाने, यहाँनिर बुकमार्क बारमा गर्नु भनेको छ है, यो बुकमार्क बार चुज गर्ने, यसको नाम चाहिँ के राख्नु भनेको छ यहाँ हेर्ने, एन्ड नेम it GICS भइसक्यो। यसलाई यसको नाम चाहिँ राख्ने GICS राख्ने, बुकमार्क बार डन, सक्यो, that's it, एक नम्बर आइहाल्यो। अब अर्को भने download a logo of Grameen computer institute and save inside pictures. Logo download गर्ने अरे, अब यहाँ सर्च गर्ने ग्रामीण कम्प्युटर इन्स्टिट्युट लोगो भनेर सर्च गर्ने, अनि यहाँ आउँछ, यो फर्स्ट इमेजमा क्लिक गर्ने, त्यसपछि साइडमा खुल्छ, राइट क्लिक गर्ने, सेभ इमेज एज गर्ने, पिक्चर्समा भनेको छ नि, त्यही भएर पिक्चर्स भन्ने यहाँ छ, यहाँनिर सेभ गरिदिने, सक्यो, that's it. View download files from download section. Download file चाहिँ डाउनलोड सेक्सनबाट हेर्नु भनेको चाहिँ यहाँ हुन्छ, यो डाउनलोड यहाँ पनि हुन्छ। यहाँ तिनवटा थोप्लोमा थिच्यो भने यहाँनिर पनि डाउनलोड भन्ने सेक्सन हुन्छ, यहाँ थिच्ने। यहाँनिर चाहिँ डाउनलोड भएको कुराहरू देखाउँछ, जति पनि तिमीले क्रोमबाट डाउनलोड गरेको हौ यहाँ देखाउँछ है। यो भ्यू गर्ने, हेर्ने सक्यो, भ्यू एक नम्बर आयो। Add extension named Grammarly to your browser and show how to pin or unpin an extension from the toolbar. Extension add गर्ने भनेको छ भने तिनवटा थोप्लोमै जाने, एक्सटेन्सनमा जाने, ग्रामरली भन्ने एक्सटेन्सन होइन, भिजिट क्रोम वेब स्टोर नयाँ एक्सटेन्सन एड गर्नलाई जाने, यहाँभित्र सर्च गर्ने GRAMMERLY Grammarly.
अनि एक्सटेन्सन।
Spelling मिलेन क्या, के छ स्पेलिङ यहाँ सेलेक्ट गर्ने, कन्ट्रोल सी होम डिलिट। ल ग्रामरली एआई राइटिङ एसिस्टेन्ट भनेर आउँछ। एड टु क्रोम गर्ने, एड एक्सटेन्सन गर्ने, एड एक्सटेन्सन हुन्छ एकछिनमा, यहाँ हुँदैछ है। ल यति भएपछि एक्सटेन्सन एड हुँदैछ। ल एड एक्सटेन्सन भएपछि के गर्ने भनेको छ, क्वेसन हेर्ने, to your browser extension add भयो होइन, अनि show how to pin or unpin an extension from the toolbar भनेको पिन र अनपिन कसरी गर्ने देखाऊ भनेको। अब तिमीले यहाँनिर एक्सटेन्सन डाउनलोड भएपछि यहाँ देखिन्छ यो आइकन, यहाँ थिच्ने, पिन भनेको एक्सटेन्सन यो ग्रामरलीलाई पिन गर्ने, पिन भएर यहाँ देखिन्छ, अनपिन गर्ने, अनपिन भएर हट्छ, सक्यो। यति भने पिन र अनपिन कस्तो सजिलो भयो होइन। दुई नम्बर आइहाल्यो पो त, हेर त, go into setting and change the default download folder from download to desktop. Download गर्ने डिफल्ट फोल्डर आफै डाउनलोड हुँदाखेरि डाउनलोडमा सेभ हुन्छ कि, त्यो चेन्ज गर भनेको हो यो क्रोमको। यहाँ जाने, अब यहाँनिर कहाँ छ सेटिङ भन्ने होला, सेटिङमा जाने, अनि यहाँ त हेर्ने साइड साइडमा के के अप्सन छ, डाउनलोड भन्ने अप्सन छ नि, डाउनलोडको लोकेसन यो छ है, डाउनलोड भएर डाउनलोडमा बस्छ, हामीले कहाँ राख्नुपर्ने छ, डाउनलोड टु the desktop, डेस्कटपमा राख्नु भने नि, यहाँ जाने, चेन्ज गर्ने, यसलाई चेन्ज गरेर डेस्कटप चुज गर्ने, डेस्कटप, अनि सेलेक्ट फोल्डर गरिदिने भयो है, डेस्कटप भयो। अब सक्यो, आइहाल्यो है। कति नम्बर आयो, एक नम्बर आयो। अर्को भनेको छ open website of Grameen Computer Institute. Grameen Computer इन्स्टिट्युटको website खोल्ने अरे, फेरि सर्च गर्ने ग्रामीण कम्प्युटर इन्स्टिट्युट, तलपट्टि वेबसाइट आउँछ, यहाँ जाने, वेबसाइट ओपन भयो। And use the print menu control P to save a live web page as a PDF file. PDF फाइलमा यो वेबसाइटलाई सेभ गर्नु पर्यो, कन्ट्रोल पी थिचेर यहाँ गएपछि कन्ट्रोल पी थिच्ने, त्यसपछि यहाँनिर डेस्टिनेसनमा सेभ एज PDF देखाउँछ, यहाँ देखाएन भने तल यो डाउन एरोमा थिच्ने, सेभ एज PDF गर्ने है। अनि यो लोडिङ हुँदैछ, यसलाई सेभ गरिदिने, केही फरक पर्दैन। अनि यसलाई कहाँ सेभ गर्नु भनेको छ, भनेको र कहीँ कहीँ भनेको कि छैन, इन्स्टिट्युट छैन, कहीँ पनि भनेको छैन नि, कहीँ पनि भनेको छैन भने जहाँ सेभ गर्न पनि भयो, आफ्नै फोल्डरमा सेभ गरिदेऊ न, तिम्रो स्टुडेन्टभित्र छ नि, नत्र अघि बनाएको डेस्कटपमा एक्जाम भन्ने थियो नि, त्यसमा सेभ गरे पनि भयो, सेभ गरिदिने, सक्यो। यी दुई नम्बर आयो। अनि clear browsing history of last hour only, तिनवटा थप्लोमा जाने, ब्राउजिङ हिस्ट्री भनेको लास्ट our भनेको छ, एक घन्टाभित्र तिमीले के के सर्च गर्यो त्यसको हिस्ट्री हटाउनु भन्ने हो त्यो। तिनवटा थप्लोमा थिच्ने। अब यहीँनिर जाने तल सेटिङमा, सेटिङमा गएपछि ब्राउजिङ हिस्ट्री तिनवटा थप्लोमा थिच्ने, यहाँ रहेछ डिलिट ब्राउजिङ डेटा भन्ने छ नि, यहाँ जाने। यहाँ गइसकेपछि लास्ट our भनेर भनेको छ, लास्ट आवरको मात्र चुज गर्ने र डिलिट डेटा गरिदिने है। त्यो भएपछि एक घन्टाभित्र तिमीले के के सर्च गर्यौ सबै हिस्ट्रीबाट हट्छ। त्यति हो, मैले गरिनँ अहिले।
त्यो भयो भने हट्छ कि फेरि। क्लियर ब्राउजिङ हिस्ट्री भयो होइन। Zoom in and zoom out a web page using shortcut. Web page भनेको छ कुनै पनि वेबसाइट, मानौ ग्रामीणकै वेबसाइटलाई जुम इन भनेको सर्टकटबाट कन्ट्रोल थिचेर स्क्रोल गर्ने, जुम आउट हुन्छ। कन्ट्रोल थिचेर स्क्रोल घुमाएपछि इन र आउट हुन्छ है। यो जुम इन गरेर जुम आउट गरेर देखाऊ भनेको हो, यति मात्रै। कन्ट्रोल स्क्रोल गर्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो। जुम इन र जुम आउट भयो होइन, त्यति गर्ने सक्यो। पोइन्ट आइहाल्यो 0.5।
कन्ट्रोल थिच्ने, माउस घुमाउने।
हजुर, कन्ट्रोल थिचेर स्क्रोल घुमाउने, चक्का घुमाउने।
कन्ट्रोल थिचेर माउस घुमाउने। ए।
अर्को भनेको छ enable dark mode in Chrome. क्रोममा dark mode on गर भनेको छ। अहिले यो अलरेडी डार्क मोडमा छ, भए पनि तिनवटा थप्लोमा जाने, सेटिङमा जाने। अब कहाँ छ तिमीलाई थाहा छैन भने सर्च गर्न पनि मिल्छ। यहाँ सर्च गर्ने डार्क मोड भनेर, यहाँ डार्क मोड लेखेपछि यहाँ तलपट्टि आउँछ के के यहाँ भएन स्पेलिङ मोडको, MOD dark mode. Dark mode भनेर भेटेन भने मोड मात्र सर्च गरौँ। के के आयो है यहाँ, मोड्स मात्र सर्च गर्दा तलपट्टि एपियरेन्समा मोड भन्ने अप्सन आयो नि। डार्क छ अहिले, अलरेडी डार्क छ, भए पनि यहाँ लाइट गरेको भए यो उज्यालो हुन्थ्यो, पुरै चेन्ज हुन्थ्यो क्या। डार्क गरिदिने अहिले, बुझ्यौ? सकियो है, पोइन्ट आइहाल्यो 1 number. Sign out and delete your Chrome user. अनि लास्टमा भएपछि त्यही अघिको ठाउँमा फेरि क्रोम सर्च गर्ने अनि साइन आउट। साइन आउट भनेको चाहिँ यहाँ तिमीले यहाँ न्यू ट्याब गरिसकेपछि यहाँनिर यो गुगलको प्रोफाइल आउँछ कि, यहाँ गएर साइन आउट भन्ने हुन्छ, sign out of all account भन्ने हुन्छ। यहाँबाट गरेपछि लगआउट हुन्छ सबै। लगआउट भएपछि चाहिँ तिम्रो क्रोममा गएर अनि क्रोम सर्च गर्ने र डिलिट गरिदिने सबैलाई। यहाँ जाने अनि डिलिट गरिदिने ल। त्यो भयो भने सकियो। यसबाट पनि आयो 14 नम्बर, हेर कति धेरै आयो। अब एन्सर the following question भनेको छ, यो चाहिँ आफैले लेख्नुपर्ने हो। यो कुराहरू तिमीहरूले आफैले थाहा पाउने। अब what is your email ID, तिम्रो मेल आइडी के हो। What is the full form of OS, ओएसको full form के हो। Name one example of OS, एउटा इक्जाम्पल लेख। What is Microsoft store भनेको के हो। What happen when you delete files in window, विन्डोमा file delete गर्यो भने कहाँ जान्छ, रिसाइकल बिनमा जान्छ। What is the use of web browser, web ब्राउजरको काम के हो। Name any one web browser, एउटाको नाम लेख। Write at least one extension of image, image video र अडियो एन्ड फाइल्सको चाहिँ एक एकवटा एक्सटेन्सन लेख्ने अरे। इमेजको पिएनजी, भिडियोको MP4, अडियोको MP3, फाइल्सको PDF सिकाएको थिएँ नि, त्यति हो। यो भाइ 6 नम्बर आयो। ल ल टोटल 46 को मार्क्सको छ। 4 नम्बर तिमीहरूको यहाँ लेखाइको आधारमा आउँछ। 50 मार्क्सको छ full marks, pass marks 45 हो। हेर टाइट छ यहाँ, फुल मार्क्स 50, पास मार्क्स 45, यस्तो देखाएको थियो। पास हुनु पऱ्यो भन्न खोज्या सबैले। ल कुरोकानी त्यही हो।